नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज सानो इन्डिभिजन क्यान्डल बनेको छ र भोल्युम हेर्ने हो भने एभरेज भन्दा केही बढी आएको छ र बजार एउटा महत्त्वपूर्ण एरियामा आएर साइडवेज बसेको छ। हिजो पनि सानो क्यान्डल बन्यो, आज पनि सानो क्यान्डल बन्यो र यो सपोर्टको एरियामा यसरी सानो क्यान्डल बनिरहँदा र भोल्युम पनि एभरेजको आसपास आइरहँदा हामीले कस्तो रणनीति बनाउने, अबको दिनमा बजारमा हामीले कसरी अगाडि बढ्ने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 4.93 अङ्कले घट्न गई 2693.35 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा बजारमा केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ। पछि बजारमा एग्रेसिभ सेलरहरू आउँदा बजार लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको थियो भने अन्तिम आवरमा केही बायरहरू एक्टिभ हुँदा बजार माथिल्लो एरियामा गएर सस्टेन हुन सफल भएको छ, तर 2700 भन्दा केही तल आएको छ र अहिले 4 अङ्कको करेक्सन देखिए पनि पछि एकाध अङ्क तलमाथि हुन सक्छ। यसमा चाहिँ तपाईहरुले त्यति ठुलो तरिकाले नलिनु होला। अन्तिम 15 मिनटलाई चाहिँ बजारले के गर्छ त एभरेज मिलाएर चाहिँ निर्धारण गर्छ है इन्डेक्स। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो पनि हेरौँ। र सब इन्डेक्सको अवस्थालाई हेर्ने हो भने आज होटेल्स पोजिटिभ देखिन्छ, त्यसै गरी म्यानुफ्याक्चर पनि पोजिटिभ देखिन्छ भने अदर इन्डेक्स पनि पोजिटिभ छ र अन्य सबै सब इन्डेक्सहरू नेगेटिभ छन्, घटेका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 86वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 160वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र एउटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्, जुन मुक्तिनाथ विकास ब्याङ्क रहेको छ। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एनएमआइसी, सिआरइएसटी, मकर, जिएलएच, टिपिसी लगायतका कम्पनीका लगानीकर्ता छन् भने सबैभन्दा बढी गुमाउनेमा सिओआरबिएल, युएनएचपिएल, एनएसडिएल, एनआइसिबिएफ, एनजिपिएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने एनजिपिएल, एचपिपिएल, एचआरएल, एनआरआइसी, राधी लगायतका कम्पनीको आएको छ भने top transaction NGPL, HRL, UPCL, BHL, HIDCL लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने एनएसआइएफ2, एचआइडिसिएलपी, एनजिपिएल, एसएसएचएल, युपिसिएल लगायतका कम्पनीको भएको छ। र आज 8 अर्ब 32 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,25,55,713वटा कित्ता सेयरको कारोबार भएको छ भने 71,694वटा ट्रान्जेक्सन भएका छन् र 319वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली बजार के कस्तो छ भनेर हामी चार्टबाट डिटेलमा चर्चा गरौँ है। हिजो पनि बजारमा के भएको थियो, इन्डिभिजन क्यान्डल बनेको थियो भने आज पनि इन्डिभिजन क्यान्डल बनेको छ। हिजोको क्यान्डललाई ब्रेकडाउन पनि दिएको छैन भने आज नि त्यस्तो एकदमै एग्रेसिभ सेलिङ भन्ने देखिएको छैन, तर अलिकति बजार एउटा की जोनबाट केही तल आएको छ, जुन यो 2600 2700 को एरिया थियो, 2700 को एरियाबाट केही तल आएको छ, एउटा साइकोलोजिकल पोइन्टको ब्रेकडाउन दिएको छ, तर त्यस्तो ठुलो क्यान्डल बनेको छैन भने यो एरियामा केही साइडवेज भए बसेको छ र केही एकुमुलेसन चाहिँ देखिएको छ। र अब बजार केही यो भोलि आजको क्यान्डलको लोलाई ब्रेकडाउन गर्छ भने करिब यो 60 को एरिया, 2660 को एरियासम्म पनि आउन सक्छ कि भनेर हामीले अनुमान लगाउन सक्छौँ। तर घटाइमा त्यस्तो एकदमै स्ट्रेन भने छैन है। भोल्युम जुन तरिकाको आइरहेछ त्यो तरिकाको ठुलो क्यान्डल नबनेकोले के देखाउँछ त प्लेयरले चाहिँ एकुमुलेट गर्दैछन्, बजारमा चाहिँ एकुमुलेसन चलिरहेको छ, बिग प्लेयरले चाहिँ किनिरहेका छन् भन्ने स्पष्टै देखिन्छ है। र अब बजार विभिन्न टाइम फ्रेमबाट के कस्तो छ त्यो हेरौँ र हामी विशेष गरी short time frame, hourly time फ्रेमबाट बजारलाई हेरौँ है। र आवरली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त अन्तिम आवरमा चाहिँ बुलिस क्यान्डल बनेको छ, करिब बुलिस इनगल्फ भनौँ त्यति अब भएको छैन, पियर्सिङ लाइन क्यान्डल बनेको छ। बुलिस पियर्सिङ लाइन भन्नाले केही बजार पोजिटिभ हुन सक्छ कि भन्ने चाहिँ देखिरहेको छ। तर हामीले अब बजारलाई कसरी पनि हेर्न सक्छौँ भने अलिकति यो एरियामा सपोर्ट लिनुपर्ने थियो, त्यो एरियालाई अलिक ब्रेकडाउन गरेको छ, 2700 भन्दा तल आएकोले अब हामीले चाहिँ बजार धेरै एकदमै घटिहाल्यो भने पनि यो एरिया है, यो एरियामा एउटा महत्त्वपूर्ण अर्डर ब्लक रहेको छ र यसलाई हेर्ने हो भने भ्यालिड पनि छ है। आवरली टाइम फ्रेमबाट हेर्ने हो भने करिब करिब यो फेयर भ्यालु ग्यापमा चाहिँ आएर बजारले रिभर्स दिएको छ भने यहीबाट मार्केटले सिफ्ट दिन्छ आजकै एरियाबाट भने एकदमै पोजिटिभ हुने देखिन्छ, त्यसपछि बढ्ने देखिन्छ। तर आएर यो तल्लो ओबीसम्म पनि आउँछ भने त्यस्तो हामीले डराइहाल्नु पर्दैन। यो एरियाभन्दा तल चाहिँ बजार जाने ठाउँ एकदमै कम छ है पछिल्लो समयको बजारलाई हेर्ने हो भने। तर यो तल्लो एरियासम्म चाहिँ अलिकति आउँछ कि भन्ने पनि देखाइरहेको छ है। हामीले करिब करिब यो 2670 60 को एरियासम्मलाई सोच्न सक्छौँ। यो अब एक दुई दिनको करेक्सन पछि बजार बढ्न सक्ने सम्भावना बलियो देखाएको छ। र अब समग्रमा बजार त्यति एकदमै नेगेटिभ छ भनेर भन्न मिल्दैन। सर्ट टाइम फ्रेममा अलिकति हामीले चाहिँ 2700लाई ब्रेकडाउन गरेकोले हुन त एकदमै धेरै गइसकेका छैन, 6-7 पोइन्टले हो, तर पनि नर्मली हेर्ने हो भने अलिकति साइकोलोजिकल पोइन्टको ब्रेकडाउन गरेको छ। अथवा भोलि इमिडिएट आजको क्यान्डलको हाई ब्रेकआउट गरेर माथि जान्छ भने त एकदमै पोजिटिभ हुन्छ है। यो एरियाबाट रिभर्स हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। नत्र यो तल्लो एरियाबाट हामीले हेर्ने हो भनेपछि यो 60-70 को एरियाबाट बजार एकदमै राम्रो बढ्न सक्ने सम्भावना पनि रहेको छ। त्यस्तो डराइहाल्नु पर्दैन, एकदमै तपाईहरूले मजाले कित्ता होल्ड गरेर बस्नु होला है। र अब बजार हाइकेनासीबाट के कस्तो छ त्यो हेरौँ र हाइकेनासी पछि हामी बजारलाई चाहिँ इन्डिकेटरबाट हेरौँ। हाइकेनासीमा पनि हेर्ने हो भने त्यस्तो एग्रेसिभ ठुलो क्यान्डल छैन, तर सेल सिग्नल हिजै दिइसकेको थियो भने त्यसलाई आज नि भ्यालिड गरेको छ। यही तल्लो एरियासम्म एक दुई दिन रेड बनेर त्यसपछि अझ बुलिस बन्न सक्ने सम्भावना छ है। जस्तो यहाँनिर एक दुई दिन सानो सानो बन्यो, त्यसपछि बुलिस बनेको थियो भने यहाँनिर एक दिन दुई दिन त्यस्तो अलि सानो देखियो, त्यस्तै देखिन्छ। समग्रमा अलिकति अहिले एग्रेसिभ नबनौँ र भएका कित्ता पनि नफालौँ भन्ने तरिकाको चाहिँ देखाइरहेको छ है हाइकेनासीले पनि। र त्यसपछि हामी अर्को अब बजारलाई चाहिँ ब्रोकरको फ्लोर सिटबाट हेरौँ है। ब्रोकरको फ्लोर सिटबाट बजार के कस्तो रहेको छ र ब्रोकरको फ्लोर सिटबाट हामीले बजारलाई हेर्ने हो भने 58 नम्बरको सेलिङ देखिन्छ। त्यसै गरी हामीले 34 नम्बरको सेलिङ देख्छौँ भने त्यसपछि हाम्रो अर्को ब्रोकर कुन छ त? सेलिङवाला 49 नम्बर ब्रोकरको छ। टेन्टप ब्रोकरको फ्लोर सिटबाट हामीले हेर्ने हो भने 3टा ब्रोकरको सेलिङ छ भने 7वटाको बाइङ छ। यसबाट पनि एकुमुलेट हुँदैछ भन्ने हामीले बुझ्न सक्छौँ है। बजार चाहिँ एकुमुलेसनमा छ भनेर हामीले बुझ्न सक्छौँ र एकुमुलेसनको पनि अन्तिम अन्तिमतिर हो कि भन्ने देखिरहेको छ है। यो अबको स्विङको एकुमुलेसनको अन्तिमतिर बजार पुगेको जस्तो देखिरहेको छ, त्यसैले डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन है। र अब विभिन्न इन्डिकेटरबाट के देखाउँछ त बजारलाई है, हामी हेरौँ। इन्डिकेटर अब लेगिङ नै हुन्छ, त्यति हामीले इन्डिकेटरमा एउटा डिपेन्ड भएर ट्रेड गर्ने होइन, अलिकति के हुन्छ भने बायसको लागि चाहिँ लिन सक्छौँ है। एडीबाट अलिकति के छ त डिस्ट्रिब्युट देखिन्छ आज। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने अप्पर ब्यान्डमा के गर्यो त रेसिस्टेन्स लियो भने अब मिडल ब्यान्डसम्म आउँछ भनेर हामीले बुझ्न सक्छौँ र त्यो करिब 2670 को एरिया छ भने करिब करिब भोलि यो एरियासम्म छुन सक्छ कि भन्ने देखिन्छ र यो एरियाबाट फर्केर क्यारेक्टर चेन्ज गर्छ भने त्यसपछि हामी एकदमै पोजिटिभ हुन सक्छौँ र यो एरियामा आइसकेपछि बजार राम्रो बढ्छ है। जस्तो यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ केही सानो सानो क्यान्डल बनेर घटेको थियो भने पछि यो एरियाबाट राम्रो बढेर गएको थियो, मुभ आएको थियो। यहाँनिर नि तिनवटा क्यान्डलले यो तल्लो एरियामा आएको थियो, यहीँ नछोएर अलि बढेको थियो। हामीले यसरी हेर्न सक्छौँ है। समग्रमा यसपछि जाने मुभ चाहिँ राम्रो हुन सक्छ भनेर अनुमान लगाउन सक्छौँ है। र मिडल ब्यान्डमा सपोर्ट लिन सक्यो र यहीँबाट फर्क्यो भने एकदमै राम्रो। इनकेस कदम कदाचित अब देशको राजनीतिक अवस्था बिग्रियो, सरकार ढल्यो, गभर्नर नियुक्तिमा ढिलाइ त्यस्तै भयो भने मात्रै यो मिड ब्यान्डलाई ब्रेकडाउन गरेर केही तल आउला भन्ने हो, तर अहिले त्यतातिर हामीले सोच्नुपर्ने अवस्था चाहिँ छैन है। र त्यसपछि हामी अझ अर्को इन्डिकेटर हेरौँ। अर्को इन्डिकेटर हाम्रो रहेको छ एमएसिडी हेरौँ है। एमएसिडीबाट हेर्ने हो भने हिस्टोग्राम अलिकति फिक्का बनेका छन्, तर बाई सिग्नल भ्यालिड नै रहेको छ। त्यस्तो अलिकति मार्केटले स्ट्रेन्थ लुज गरेको हो कि भन्ने चाहिँ देखिरहेको छ। अब हिस्टोग्राम अलिकति फिक्का भइरहेका छन् भने त्यसरी पनि हामीले लिन सक्छौँ, तर समग्रमा पोजिटिभ पोजिटिभ नै छ। अब जिरो लाइन भन्दा माथि दुईटै म्याक्डी लाइन र सिग्नल लाइन गयो भने अझै हामीमा र लगानीकर्तामा चाहिँ कन्फिडेन्ट आउने देखिन्छ है। त्यति डराइहाल्नुपर्ने अवस्था छैन। अहिलेको मार्केट हेरेर चाहिँ बेचेर भाग्ने अवस्था होइन है, त्यो तरिकाले तपाईँहरूले बुझ्नुपर्ने देखिन्छ। र आरएसआईबाट बजारलाई हेरौँ। आरएसआईबाट बजारलाई हेर्ने हो भने ठ्याक्कै यो एरिया है, यो करिब करिब 57-60 को एरियामा रेसिस्टेन्स लिएर केही घटिरहेछ भने अब सपोर्ट पनि यही नजिकै छ, 40-45 को एरिया सपोर्टको रहेको छ भने यो एरियाबाट मजाले बजार बढ्न सक्ने सम्भावना प्रबल रहेकोले एकदमै बढ्छ भनेर हामीले अनुमान गर्न सक्छौँ। र घटाइमा स्ट्रेन्थ छैन, बढाइमा अलिकति स्ट्रेन्थ थियो, तर बढाइमा पनि एग्रेसिभ स्ट्रेन्थ नभएकोले बजार समग्रमा साइडवेज छ भनेर हामीले बुझ्न सक्छौँ आरएसआईबाट पनि। र त्यसैले हामी बजारमा एग्रेसिभ भइ नहालौँ। आरएसआई 60 भन्दा माथि गयो भने हामी एग्रेसिभली ट्रेड गरौँला, अहिलेका लागि भएका कित्ता जोगाउने र वेट एन्ड सी गर्ने चाहिँ देखाइरहेको छ है। र यसरी समग्र इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने बजारको के देखिन्छ त साइडवेजमा छ, अहिले डराउनु पर्दैन भन्ने सिग्नल दिइरहेको छ भनेर हामीले समग्रमा बुझ्न सक्छौँ। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ है। सबैभन्दा पहिला हामी ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङको अवस्था के कस्तो छ? ब्याङ्किङ साइडवेज छ। लगानीका लागि हेर्ने हो भने यो एरियालाई लगानी गर्ने एरिया नै हो, तर एग्रेसिभ बाई गर्ने समय 1400 भन्दा माथि गएपछि हुन्छ भन्ने कुरा हामीले हिजो अस्तिदेखि नै भनिरहेका छौँ, त्यही नै हो है। अझै ब्याङ्किङमा त्यही छ। र अब डेभलपमेन्ट ब्याङ्कमा हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि हामी लामो समयदेखि के भनिरहेछौँ भने अल्ट्रा लो क्यापमा नजानुहोस् र मिड क्याप र हाई क्याप चाहिँ हेरेर तपाईँहरू लगानी गर्नुहोस्, अलि लामो समय राख्नका लागि भनिरहेछौँ। त्यस्तो एकदमै एग्रेसिभ भइहाल्नु पर्ने छैन, समग्रमा पोजिटिभ नै छ। र यो एरियाको ब्रेकआउट भयो भने हामीले 5700 भन्दा माथि गएपछि अब एग्रेसिभली हेर्न सक्छौँ, त्योभन्दा तल रहन्जेलसम्म साइडवेज छ भन्ने हामीले बुझ्नुपर्छ। किनभने माथिल्लो एरियामा लामो समय रहेर डिस्ट्रिब्युट भएर यसको ब्रेकडाउन गरेर तल साइडवेज बसेको छ भने हामीले यो 5700 भन्दा माथि नजान्जेलसम्म वेट एन्ड सी गर्दा नै बेटर है। र डेभलपमेन्ट ब्याङ्क पछि हामी अर्को सेक्टरलाई हेरौँ, फाइनेन्स हेरौँ। फाइनेन्स अब लामो समयदेखि साइडवेज छ। तपाईँहरूले फाइनेन्समा चाहिँ म अहिले लगानी गरेर 6-7 महिना 1 वर्ष त्यो तरिकाले होल्ड गर्छु भन्ने तरिकाले गर्नुहुन्छ भने अहिले पनि किन्दा भयो। एकुमुलेट गर्नेहरूले, अब बढी पैसा लगानी गर्न खोज्नेहरूले, फाइनेन्सको लगानीकर्ताले, तर एकदमै ट्रेड गर्ने हो छोटो मिठो खानेहरूका लागि यो 2600 को एरियालाई भोल्युम सहित ब्रेकआउट गरिसकेपछि 2600 भन्दा पनि तपाईँहरूले 2600 2700 भन्दा माथि भोल्युम सहित गयो भने त्यसपछि इन्ट्री गर्नु एकदमै बुद्धिमानी हुने देखिन्छ है। त्यो तरिकाले तपाईँहरूले लिनुहोला, त्यो पनि नर्मल ट्रेडमा होइन कि एकदमै एग्रेसिभ भोल्युम सहित गयो भने है। भोल्युम पनि बढ्नु पर्यो, जस्तो यतातिर भोल्युम आउँथ्यो नि त्यो तरिकाको भोल्युम चाहिँ बढ्नु पर्यो, एभरेज भन्दा निकै बढी आउनु पर्यो है। र फाइनेन्स पछि हामी माइक्रो फाइनेन्सलाई हेरौँ। माइक्रो फाइनेन्सको अवस्था के कस्तो छ? अब माइक्रो फाइनेन्समा त्यस्तो स्ट्रेन्थ छैन, साइडवेज छ। लगानीका हिसाबले हेर्ने, स्टक हेरेर लगानी गर्न सक्नुहुन्छ, तर एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन। योभन्दा तल पनि नजाला, साइडवेज बसेको छ है समग्रमा। माइक्रो पछि हाइड्रो हेरौँ। हुन त अब हाइड्रो भयो माइक्रो भयो यिनीहरूमा स्टक धेरै हुन्छन्। कुनै स्टक के भइरहेको हुन्छ भने सब इन्डेक्सहरूको ट्रेन्ड डाउन भए पनि स्टक इन्डिभिजुअल बढेको हुन्छ, त्यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। र अब हाइड्रोलाई हेर्ने हो भने लगातार एक दिन दुई दिन तिन चार दिन चाहिँ यो एरियामा अप्पर रिजेक्सन गरेर बसेको छ। अलिकति केही प्रोफिट बुकिङ भइरहेको हो कि भन्ने देखिरहेको छ है यो एरियामा। र यसलाई अब हामीले कसरी पनि लिन सक्छौँ भने भोल्युम एकदमै माथि नै छ। अब बाइङ सेलिङ दुइटैलाई हेर्ने हो भने वेट एन्ड सी, यो माथिल्लो एरियालाई ब्रेकआउट गर्छ, आजको क्यान्डलको हाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै न्यू बाई गर्न सक्छौँ भने यसलाई ब्रेकडाउन गर्छ भने केही वेट गर्न सक्छौँ। र समग्रमा पोजिटिभ छ, त्यति डराइहाल्नु पर्दैन। र भोल्युम पनि राम्रो आएकोले त्यस्तो डराउनु पर्दैन है। बाइङ भोल्युम पनि एग्रेसिभै छ भने सेलिङ पनि त्यही तरिकाले छ, डराउनु पर्दैन, वेट एन्ड सी। र यो एरिया अब लगातार रिजेक्सन दिएको एरियाको ब्रेकआउट 3500 करिब 600 भन्दा माथि गयो भने 3600 भन्दा माथि गयो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त हाइड्रोका स्क्रिपहरू हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। अहिले लो क्याप भन्दा पनि कस्ता स्टक चाहिँ तपाईँले हेर्दा राम्रो हुन्छ भने अलिकति फन्डामेन्टल पनि भएका र अलिकति प्राइस पनि कम भएका मिड क्याप हाई क्याप त्यो तरिकाले हेर्न सक्नुहुन्छ है। त्यस्ता स्टकहरू राम्रो चलिरहेका छन् र त्यसमा विशेष गरी तपाईँहरूले स्मार्ट मनीको इन्टेन्सन यानि कि ब्रोकर एनालाइसिस पनि विशेष तरिकाले हेर्नु होला है हाइड्रो पावरहरूमा। र हाइड्रो पछि हामी अर्को हेरौँ, म्यानुफ्याक्चर हेरौँ है। म्यानुफ्याक्चर आज पोजिटिभ नै देखिन्थ्यो। यो म्यानुफ्याक्चर के भएको छ भने यता चाहिँ पोजिटिभ भएको देखाएको छ, क्यान्डल चाहिँ नेगेटिभ बनाएको छ, अपडेट नभएर होला है। हामीले म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चर आज चाहिँ पोजिटिभ देखिन्छ। यता नेप्सेबाट हेर्ने हो भने 84 पोइन्टले चाहिँ पोजिटिभ देखाएको छ भने अब यहाँ क्यान्डल चाहिँ अलि नेगेटिभ देखायो, अपडेट नभएर होला। समग्रमा म्यानुफ्याक्चरका स्टकहरू हेरेर तपाईँहरूले इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ है। हामीले हेर्ने हो भने जस्तो शिवमलाई हेरौँ, स्टक नै हेरौँ है। हामी शिवमलाई हेर्ने हो भने शिवम के छ त अप एन्ड डाउन आज इन्डिसिजन क्यान्डल बनेको छ, भोल्युम पनि बढ्दैछ भने केही तल्लो एरियातिर आउँदाखेरि अलिअलि एकुमुलेट गर्ने हो कि भन्ने देखिरहेको छ। त्यसपछि हामी सोनालाई हेरौँ। सोनालाई पनि हेर्ने हो भने अलि इन्डिसिजन बनेको छ, त्यो यो अनुसार यो साइडवेजको ब्रेकआउटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, वाच गर्न सक्नुहुन्छ। त्यसपछि हामीले अर्को सर्वोत्तमलाई हेरौँ। सर्वोत्तम पनि केही पोजिटिभ वेमा अगाडि बढेको छ भने अब अहिले चाहिँ वेट गरौँ है। अब तल्लो एरियादेखि माथि छ भने अब नर्मल प्रोफिट बुकिङको एरियामा गइसकेको छ भने सर्वोत्तम पछि अब हामी सिमेन्ट कम्पनीहरू त यति हो है। करिब यी म्यानुफ्याक्चरका स्टकहरू हेर्ने हो भने जीसीआइएललाई पनि हेरौँ है। हेर्ने हो भने केही वाच गर्न सकिने अवस्थामा चाहिँ छन् है। एग्रेसिभ चाहिँ भइहाल्नु पर्दैन, वेट एन्ड सी त्यो तरिकाले। र म्यानुफ्याक्चर पछि हामी अर्को के हेरौँ भनेपछिमा इन्भेस्टमेन्टलाई हेरौँ है। इन्भेस्टमेन्ट के देखिन्छ, अलिकति स्ट्रेन्थ लुज गरिरहेछ है इन्भेस्टमेन्टले। आज त सेलिङ नै आएको छ भने यो एरियासम्म घट्न सक्छ है, इन्भेस्टमेन्ट 10-11 को लाइनसम्म आउन सक्छ। त्यसैले इन्भेस्टमेन्टमा अब एग्रेसिभ बाई भन्दा पनि प्रोफिट बुकिङका लागि हेर्न सक्नुहुन्छ है इन्भेस्टमेन्टका स्टकहरूमा। र इन्भेस्टमेन्ट पछि हाम्रो अर्को सेक्टर रहेको छ, हाम्रो अर्को कुन सेक्टर छ भनेपछि अदर सेक्टर हेरौँ है। अदर सेक्टरमा आज अन्तिम आवरमा चाहिँ अलि राइजिङ देखिन्थ्यो र हेर्ने हो भने अब आज भोल्युम पनि बढेको छ र केही बाइङ छ। हिजोको क्यान्डललाई पनि वान इन्गल्फ गरेको छ भने हामीले अब भोलि के गर्छ त है, भोलि हेर्नुपर्ने देखिन्छ। र यो एरियाभन्दा माथि सस्टेन भयो भने, आजको क्यान्डलभन्दा माथि नै गयो भने तपाईँहरूले स्टक हेरेर बाई गर्न सक्नुहुन्छ है अदर सेक्टरलाई। र अहिलेकै क्यान्डलको आधारमा चाहिँ होइन, भोलि नेगेटिभ क्यान्डल बन्छ भने अझै तल्लो एरिया है, यसलाई म अलि डिटेलमा नै हेरौँ, अझै केही तलमा आउन सक्ने देखिन्छ। र विशेष गरी अब एचआरएल हेरौँ है। एचआरएललाई हेर्ने हो भने आज तल्लो एरियाबाट केही रिबाउन्स भएको देख्न सकिन्छ। त्यसपछि एनआरआइसीलाई पनि हेरौँ, एनआरआइसीलाई तर बाइका लागि होइन है, बाइका लागि अहिले नै बनिसकेको छैन सेटअप। एनआरआइसी पनि तल्लोदेखि केही बढेको देख्न सकिन्छ, तर तपाईँहरूले अहिले नै बाई गर्ने भन्दा पनि अब मार्केट सिफ्ट भएपछि अदर सेक्टरलाई पनि हेर्न सक्नुहुन्छ। र त्यसपछिको हाम्रो अर्को रहेको छ, अर्को सेक्टर हाम्रो नन लाइफलाई हेरौँ है। नन लाइफको अवस्था के कस्तो रहेको छ, नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि वेट एन्ड सी नै भने लाइफलाई हेरौँ, लाइफ इन्सुरेन्सको अवस्था के कस्तो रहेको छ, लाइफ इन्सुरेन्स पनि वेट एन्ड सी छ। त्यसपछि ट्रेडिङ हेरौँ है, ट्रेडिङको अवस्था के कस्तो रहेको छ, ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङ पनि वेट एन्ड सी नै रहेको छ। र ट्रेडिङ पछि हामी अर्को हेरौँ कुन छ, होटेल है। होटेलको अवस्था के कस्तो रहेको छ, होटेल्सलाई हेर्ने हो भने आज पोजिटिभ भएको देख्न सकिन्छ। भोल्युम एग्रेसिभ आएको छैन भने वेट एन्ड सी है। अलि यो एरियाको ब्रेकआउट भएपछि 6650 भन्दा माथि गएर सस्टेन भयो, भोल्युम पनि बढ्यो भने इन्ट्री गर्ने हो। र विशेष गरी अब मैले अस्तिदेखि ओएचएल अलिक केही पोजिटिभ हुन खोजिरहेछ, यो एरियामा साइडवेज छ र यहाँबाट बढ्न थाल्यो भने हेर्न सक्नुहुन्छ। त्यसै गरी सिटी है, सिआइटिवाई सिटीलाई पनि हेर्ने हो भने केही पोजिटिभ हुन खोजिरहेछ, तर भोल्युम छैन, तर पनि भोल्युम सहित वृद्धि हुन थाल्यो भने यसलाई पनि वाच गर्न सक्नुहुन्छ। त्यसपछि सोल्टी होटल है, एसएचएल सोल्टी होटललाई पनि हेर्ने हो भने अलिकति माथिल्लो एरिया छ, यो एरियाको ब्रेकआउट पछि भोल्युम पनि बढ्न थाल्यो भने हेर्न सक्नुहुन्छ। र समग्रमा हेर्ने हो भने अहिलेका लागि hotel sector wait and see गरौँ, तर वाच चाहिँ गरिराखौँ है। यसरी हामीले समग्र बजारलाई सब इन्डेक्सको नजरबाट हेर्ने हो भने वेट एन्ड सी नै देखिन्छ। विशेष गरी अदर इन्डेक्स पनि अब मार्केट सिफ्ट दिन्छ भने हेर्न सक्नुहुन्छ भने अब केहीमा प्रोफिट बुकिङ देखिन्छ, त्यो अनुसार रणनीति बनाउनु होला। र अब तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएका कमेन्टतर्फ लागौँ र सबैभन्दा पहिलो कमेन्ट रहेको छ युएमआरएच आरएलएफएल को एनालाइसिस भन्नुभएको छ। युएमआरएच को अवस्था के कस्तो छ त्यो हेरौँ है। युएमआरएच है, युएमआरएचलाई युनाइटेड इदिमर्दी भनेपछि यो अब के छ भने माथिल्लो एरियामा पुगेर केही डिस्ट्रिब्युट भएर तल आएको छ। अब यो एरियाभन्दा तल चाहिँ नजाला है। अब तपाईँको हामीले विस्तृत अब हेर्ने हो भनेपछि यो क्यान्डलले हाम्रो लो लगायो भनेपछि यसलाई हामीले एउटा ओबीको हिसाबले लिने हो भनेपछि त करिब करिब यो एरियामा अलिकति आएर अब बढ्न थाल्यो भनेपछि तपाईँहरूले चाहिँ बाइकै लागि हेर्न सक्नुहुन्छ। सेल चाहिँ नगर्नुहोस् है, अब सेल गर्ने समय चाहिँ होइन है यो चाहिँ, त्यो तरिकाले हेरौँ। यसको स्मार्ट मनी यानि कि ब्रोकरको के कस्तो छ त्यो चाहिँ तपाईँले एनालाइसिस गर्नु होला है। र त्यसपछि आरएलएफएल भन्नुभएको छ, आरएलएफएल को के छ, आरएलएफएल को के छ त, रिलायन्स फाइनेन्स पनि तल्लो एरियामा आइसकेको छ है, वेट एन्ड सी। अब के भन्छ त, साइडवेज छ र 980मा बाई हो एचआरएल भन्नुभएको छ, ठिक छ है, तपाईँले होल्ड नै गर्दा राम्रो। एचआरएल 980 त एकदमै राम्रो प्राइसमा छ, ठिक छ है, अहिले अब माथि छ। यदि भोलि माथि अलिकति बढेर त्यसपछि माथिबाट एग्रेसिभ सेलिङ आउन थाल्यो भने सेल गरेर पछि तपाईँले चाहिँ यो अर्डर ब्लकलाई चाहिँ यानि कि यो तपाईँहरूले चाहिँ यहाँसम्म चाहिँ यो अर्डर ब्लकलाई हेर्न सक्नुहुन्छ है। र त्यसपछि यही एरियामा पनि के छ त, एफभिजी पनि भएकोले यसलाई छुन आउँछ कि भन्ने पनि हुनसक्छ है। आज त्योभन्दा अलिकति माथिबाट नै फर्केको छ र यो एरियामा आउँछ भने यहाँबाट मार्केटले सिफ्ट दिन्छ भने एचआरएल एकदमै बेस्ट हुने देखिन्छ। र यो अब आज हेर्ने हो भने एकदमै राम्रो बढेको छ र यही एरियाबाट पनि बढ्छ भने एकदमै राम्रो है। यहाँनिर के पनि छ भने भोल्युम इनब्यालेन्सको एरियाबाट नै के भएको छ त बढेको छ है। हामीले अलिकति यसलाई जुम गरेर हेर्ने हो भने के पनि देखिन्छ भने यहाँनिर हाम्रो भोल्युम इनब्यालेन्स भन्छ। अब स्मार्ट मनी कन्सेप्ट अनुसार भन्ने हो भने त्यही एरियामा टच गरेर बढेको छ भने यसलाई पनि हामीले पोजिटिभली लिन सक्छौँ। र समग्रमा एचआरएल पोजिटिभ छ है, तपाईँहरूले डराइहाल्नु पर्दैन, ठिक छ, सही प्राइसमा किनिएको छ। एनजिपिएल न्यू बाई एनालाइसिस भन्नुभएको छ। एनजिपिएलमा न्यू बाईको लागि एनजिपिएल अलिक वेट गरौँ है। अलिकति आजको ट्रेन्डलाई हेर्ने हो भने के गरेको छ भने एनजिपिएलले यो अल टाइम हाई भनौँ है, यो ट्रेन्डको अब अल टाइम हाईलाई ब्रेकआउट गर्यो। हिजो पनि त्यो एरियामा के भयो त अलिकति लिक्विडिटी लिएर माथि नै दियो। आज त्यो लिक्विडिटी स्विप गरेर केही तल आएको छ भने अहिलेलाई वेट गरौँ। अब योभन्दा माथि जान्छ, भोल्युम पनि बढ्दै जान्छ भने न्यू बाई गरौँला, नत्र भने वेट गरौँ, अलिकति केही तल आउँथ्यो है। भोलि पनि अलिक केही नेगेटिभ भएर यो तल्लो एरियातिर आउँछ भने त्यसपछि हेरौँ है। यो क्यान्डलको यसलाई पनि हामीले एउटा सपोर्टकै तरिकाले लिन सक्छौँ है। यहाँनिर भोल्युम इनब्यालेन्स छ, यस्तो कुराहरू अब सबैले अब गहिरेरै एनालाइसिस गर्नु पर्यो भने अलिक गाह्रो हुन्छ। यो एरियामा आएर मार्केटले सिफ्ट दियो भने त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ है। अहिलेलाई वेट नै गरौँ है न्यू बाईका लागि हो भने। अब सर अपीको टार्गेट भन्नुभएको छ, अपीलाई हेरौँ है। एपिआई अपीको अवस्था के कस्तो रहेको छ। अपीलाई हेर्ने हो भने अपी पोजिटिभ देखिन्छ है। यो एरियामा आएर के गरेको छ त अलिकति पोजिटिभली गएको छ, अलिकति केही एकुमुलेसन चाहिँ राम्रो भइरहेछ है। अपीलाई हेर्ने हो भने एकुमुलेसन राम्रो भइरहेछ भने तपाईँले चाहिँ अपीलाई अलिक केही तल आउँदा त्यो तरिकाले हेर्न सक्नुहुन्छ है। पोजिटिभली चाहिँ पोजिटिभ देखिँदैछ है। र युपिसिएलमा छौँ है हामी भन्नुभएको छ। युपिसिएल कस्तो छ है, मेरो चाहिँ किन्न छुट्यो युपिसिएल। युपिसिएललाई हेर्ने हो भनेपछि युपिसिएल आज चाहिँ अलिकति सेलिङ आएको रहेछ। र ओहो यसले पनि ठ्याक्कै अल टाइम हाईबाट लिक्विडिटी स्विप गरेर अलिकति तल आएको हो कि भन्ने देखिरहेछ, तर डराउनु पर्दैन, अलि तल आउँछ। अब यो एरियाबाट बढ्न सक्छ। मैले चाहिँ यसलाई राखेको भने 300 को आसपासतिर आयो भने किन्ने सोचेको थिएँ है। राम्रो छ, समग्रमा राम्रो छ, अब फन्डामेन्टली पनि राम्रो छ। यो एरिया त यसको 330 को एरिया सपोर्टको एरिया रहेको छ भने राम्रो छ, वेट गर्नु नै राम्रो है। यसलाई चाहिँ अब सेल गरेर भाग्नुभन्दा राम्रो छ है, समग्रमा राम्रो छ। र युएनएचपिएल होल्ड कि सोल्ड भन्नुभएको छ। युएनएचपिएललाई हेरौँ है। युएनएचपिएल के छ त? ओहो युएनएचपिएल त रेसिस्टेन्टको एरियाबाट सेल आइसकेछ। अब कसरी सेल कसरी होल्ड भन्ने है, अब वेट गरौँ। यो एरिया 320तिर आउँछ भने अझै बरु बाई गर्नतिर हेर्ने है। मेन भनेको हाइड्रोले चाहिँ आफ्नो जुन अहिलेको ट्रेन्ड छ त्यसलाई चाहिँ लुज गर्नु भएन। अलिकति मैले अघि भनेको एरियालाई ब्रेकआउट गर्छ र यो एरियातिर पाइन्छ भने पोजिटिभली लिन सक्नुहुन्छ, नत्र अलि लामो समय होल्ड गर्नु पर्ला है। निफ्रा एन्ड एमडिबी भन्नुभएको छ। निफ्रा र एमडिबीको अवस्था के कस्तो छ? निफ्रा इन्भेस्टमेन्ट सेक्टरको के हो? इन्भेस्टमेन्ट सेक्टरमा अलिकति नेगेटिभ हुन त निफ्रा पनि। अब यो तल्लो एरियातिर पाइन्छ भने बाइको 280 को एरिया हेर्नु होला है बाइका लागि हो भने। अब सेल त अब यो अस्ति यस्तो क्यान्डल बन्यो भने हिजै पनि तपाईँले यो क्यान्डल भन्दा आज चाहिँ यसलाई ब्रेकडाउन गर्दा अलिक केही प्रफिट बुकिङ गर्नुपर्ने रहेछ 300 को आसपासतिर। अलि यो क्यान्डल बन्यो, 2 दिन अप्पर रिजेक्सन हुनु भनेको अलि लिक्विडिटी माथिको स्विप गरेर केही तल आउँछ कि भन्ने अनुमान लगाउन सकिन्छ है। तर डराउनु पर्दैन, अब मार्केट बढ्न थाल्यो भने राम्रो बढ्छ नै। एमडिबी पनि भन्नुभएको रहेछ, एमडिबी पनि हेरौँ। एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने अब बाई जोनमा चाहिँ यसलाई त वेट गरौँ है, सेलको लागि सोच्ने होइन। जिआरडिबिएल ब्रोकर एनालाइसिस सर भन्नुभएको छ। अब ब्रोकर एनालाइसिसको अलिक टाइम लाग्छ है। जिआरडिबिएल अब तपाईँले त्यो ब्रोकर एनालाइसिस कसरी गर्ने भनेर हेर्दा हुन्छ है। अब यो जिआरडिबिएल अहिलेका लागि नाफामा छ भने सेल गरिदिनुहोस्, बराबरमा पनि हुनुहुन्छ भने अलि हेरौँ, नत्र वेट गर्दा पनि हुन्छ है। केही अब अरूलाई तानिरहेछ भने यसलाई पनि तान्न सक्छ है। केही माथि लगेर चाहिँ डिस्ट्रिब्युट त डिस्ट्रिब्युट नै गर्छ प्लेयरले, तर पनि वेट एन्ड सी। अब माथिल्लै टपतिर फस्नु भएको हो भने चाहिँ गाह्रो छ है। र त्यसपछि हामी अर्को हेरौँ, युएमआरएच भन्नुभएको छ। युएमआरएच को के छ त हो? युएमआरएच युनाइटेड इदिमर्दी, अब अघि पनि भने वेट गरौँ है, यसमा चाहिँ अब वेट गर्दा नै राम्रो है युएमआरएच। र फर्स्ट कमेन्ट भन्नुभएको छ, यसरी कमेन्ट गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियो यति नै, अहिलेलाई छुट्टिन्छौँ। हस्त नमस्कार है।